नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म वसुधा केसी।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा मुख्य समाचार।
यौन दुर्व्यवहारको आरोप लागेका महराले दिए सभामुख पदबाट राजीनामा, छानबिनमा सहयोग पुर्याउने प्रतिबद्धता, कांग्रेस नेताहरुबाट निष्पक्ष छानबिनको माग।
सरकार भय र त्रास सृजनामा उद्दत भएको प्रतिपक्षी कांग्रेसको आरोप, लोकतान्त्रिक गतिविधि विरुद्धका क्रियाकलाप सह्य नहुने चेतावनी।
दशैंको चहलपहल बढ्यो, घर फर्कनेका कारण सार्वजनिक सवारीमा चाप, किनमेल गर्ने धेरै भएपछि कालोबजारी पनि बढ्यो, अनुगमन शुन्य।
चीनमा जनबादी गणतन्त्र स्थापना भएको 70 वर्ष पूरा, राष्ट्रपति सीबाट सम्बोधन, सैन्य कौशल र अत्याधुनिक हतियारको प्रदर्शन।
र सिंगापुरमा जारी ट्राई नेसन टी–ट्वान्टी सिरिज क्रिकेट प्रतियोगिताको चौथो खेल जारी, जिम्बावे विरुद्ध नेपालको उत्कृष्ट प्रदर्शन। समाचार अब विस्तारमा। संसद सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएका छन्। नेकपा सचिवालयको सुझावपछि राजीनामा दिएको महराको ठाउँमा अर्को सभामुखको चयन भने संसद बैठकपछि मात्र हुनेछ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
संसद सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहारको आरोप लागेपछि कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएका हुन्। आइतबार राति संसद सचिवालयकी एक कर्मचारीलाई महिलाले यौन दुर्व्यवहार गरेको आरोपसहितका समाचारहरू बाहिरिएपछि उनले नैतिकताको आधारमा छानबिन नटुङ्गिएसम्मको लागि भन्दै राजीनामा दिएका छन्। महराले प्रतिनिधि सभा नियमावलीमा गरिएको व्यवस्था अनुसार उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई राजीनामा बुझाएका हुन्। महराले आफ्नो चरित्रमा गम्भीर प्रश्न उठाई लगाएको आरोपबारे सत्य तथ्य छानबिन होस् भनेर राजीनामा दिएको उल्लेख गरेका छन्। यसअघि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले महरालाई राजीनामा दिई छानबिनमा सहयोग गर्न सुझाव दिएको थियो। नेकपाको तर्फबाट दाङ क्षेत्र नम्बर 3बाट निर्वाचित महरा नेकपाबाटै सभामुखमा उम्मेद्वार भई सर्वसम्मत निर्वाचित भएका थिए।
सभामुख कृष्णबहादुर महराले सभामुख तथा प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएर छानबिन प्रक्रियालाई सघाउनु पर्दछ भन्ने निर्णय गरेको छ।
महराले राजीनामा दिएपछि अब सभामुखको चयन कसरी हुन्छ भन्ने चासो बढेको छ। संविधान अनुसार सभामुखको पद रिक्त रहेपछि तत्काल उपसभामुखले नै कार्यवाहक सभामुखको रूपमा काम गर्ने र संसद अधिवेशन सुरु भएपछि मात्र सभामुख चयनको प्रक्रिया सुरु हुनेछ।
अहिले सभामुख नरहेको अवस्थामा पनि संविधानले नै उपसभामुखले सबै काम गर्न पाउनुहुन्छ। सभामुखले अहिले गर्नुपर्ने दिनानुदिनको काम उपसभामुखले गर्नुहुन्छ, यसमा कुनै विवाद भएन। त्यसपछि जब संसद चाहिँ बोलाइन्छ त्यसपछि के छ भने नयाँ सभामुखको निर्वाचन हुन्छ। नयाँ सभामुखको निर्वाचन हुँदाखेरि जो पनि हुन सक्ने कुरा हो।
संविधान अनुसार सभामुख र उपसभामुख एउटै दल र लिङ्गको हुन पाइँदैन। अहिले नेकपाकी डाक्टर शिवमाया तुम्बाहाम्फे उपसभामुख छन्, जसको कारण अब संसदले नेकपा बाहेक अन्य दलबाट सभामुख गर्नेछ वा नेकपाबाटै सभामुख चयन गरी उपसभामुखलाई राजीनामा गराइनेछ भन्ने नेकपाको आगामी निर्णयमा भर पर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे छानबिन गर्न माग गर्नुभएको छ। नेपाल प्रेस युनियनले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उहाँले यौन दुर्व्यवहार जस्तो गम्भीर आरोप भएकाले महरामाथि निष्पक्ष छानबिन गर्न माग गर्नुभएको हो। संसद सचिवालयकै महिला कर्मचारीले सभामुख महरामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी छिन्।
अब भर्खरै हाम्रो सभामुखको माथि एउटा आरोप लागेको छ। त्यो आरोपको बारेमा हुन त त्यो आरोप मात्रै होला, त्यसको माथि छानबिन भएर हामीले एउटा निर्णय गर्नुपर्छ। निष्पक्ष किसिमले छानबिन होस् उहाँको रेपको जुन चार्ज उहाँको माथि लागेको छ सभामुखको, यो अत्यन्त गम्भीर मुद्दा हो। यसमा चाहिँ नि निष्पक्ष छानबिन भएर।
महामन्त्री कोइरालाले रेडियो नेपालका 3 जना पत्रकारलाई सरकारले निष्कासन गरेकोमा आपत्ति जनाउँदै तत्काल पुनर्बहाली गर्न पनि आग्रह गर्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले भय र त्रासको राज स्थापना गर्न खोजिरहेको आरोप लगाउनु भएको छ। तनहुँमा आफूमाथि ढुङ्गामुढा गरेबाट वर्तमान सरकारले मुलुकमा भय र त्रासको राज स्थापना गर्न खोजिरहेको पुष्टि भएको उहाँको आरोप छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले अन्य पार्टीमाथि बाघझै झम्टन तथा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले सिंहझै गर्जन पार्टीका कार्यकर्ताहरूलाई निर्देशन दिएर राजनीतिक दलहरूको गतिविधिलाई प्रतिबन्ध लगाउन षड्यन्त्र गरिरहेको आरोप लगाउनुभयो।
सरकार एउटा मात्रै राजनीतिक पार्टीले काम गर्न पाउने व्यवस्था बनाउन खोज्दैछ। कम्युनिस्ट पार्टी बाहेक अरू कसैका पनि गतिविधिहरू सञ्चालन गर्न पाइँदैन भनेर। अनि यो उनको भनाइबाट स्पष्ट छ। हिजो अरिङ्गाल भन्ने प्रधानमन्त्री आज के भन्नुहुन्छ, बाघ जसरी झम्टिन्छ भन्नुभएको छ। बाघ जसरी झम्टिने हिजोका मानिसहरू झम्टिने होइन, उहाँ बाघ जसरी काङ्ग्रेसमाथि झम्टिने हो, बाघ जसरी लोकतन्त्रवादीमाथि झम्टिने हो भनेर प्रधानमन्त्रीले प्रायोजित रूपमा कहँदाखेरि उहाँका कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अर्को अध्यक्ष, त्यो पार्टीको अर्को अध्यक्ष के भन्छ, हामी स्याल होइनौँ, सिंह हौ, सिंहसँग लड्नेहरूले त्यही बिहोर्नुपर्छ भन्नुहुन्छ।
कांग्रेस नेता रिजालले नागरिकलाई भयभीत बनाएर सरकारले मुलुकमा अन्य लोकतान्त्रिक राजनैतिक दलहरूलाई गतिविधि गर्न नदिने योजना बनाइरहेको उल्लेख गर्दै सह्य नहुने चेतावनी पनि दिनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सभामुखको राजीनामा कार्यवाहकले दिए जस्तो भएको भन्दै प्रष्ट रूपमा राजीनामा आउनुपर्ने जनाएको छ। पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कंग्रेसले सभामुखमाथि गम्भीर प्रकृतिको आरोप लगाएको भन्दै स्पष्ट भाषामा राजीनामा दिई अनुसन्धानमा सहयोग गर्नुपर्ने जनाएको हो। पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले कृष्णबहादुर महराले सभामुखबाट दिएको राजीनामा अपुरो भएको बताउनुभयो। उहाँले महरामाथि लागेको यौन दुर्व्यवहारको आरोपबारे सामान्य नागरिक सरह छानबिन गर्नुपर्ने माग गर्नुभयो।
हामीले तत्कालीन सन्दर्भमा जे गरेका थियौँ त्यो एउटा जिम्मेवार प्रतिपक्षले संसदको सभामुख सादा ढङ्गले बनाउन् भन्ने मनोविज्ञानका साथ गरेका थियौँ। हामीले त्यस बेला गलत गरेका थिएनौँ। अहिले आइपुग्दै गर्दाखेरि त्यस बेलाको शालीनता आकर्षित भयो, अहिलेको सन्दर्भमा उहाँको बेगल चरित्र प्रस्तुत भइसकेपछि त्यसको लागि आकर्षित हुने धाराहरू नेपालको कानुनमा अलग ढङ्गले प्रष्ट ढङ्गले लेखिएका छन्। के हुनुपर्छ भन्ने सन्दर्भमा हाम्रो आग्रह यति मात्रै हो, कानुनको नजरमा सबै समान हुन्छन्, कानुनको नजरमा सबै बराबर हुन्छन्। कानुन त कारवाहीको प्रक्रियामा गएर निर्दोष साबित हुन पाउने अधिकार सामान्य नागरिकलाई पनि छ र दण्डित हुन पर्ने चाहिँ जिम्मेवारी बोध उच्च पदको मानिसलाई पनि हुन्छ।
उहाँले बाँके र तनहुँमा कंग्रेस नेतामाथिको आक्रमण नवमण्डले चरित्रको प्रकट स्वरूप भएको टिप्पणी गर्नुभयो। उहाँले 2033 सालमा राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्कनु भएपछि जननायक बीपी कोइरालाले सुरु गरेको चियापान कार्यक्रम असोज 26 गते आइतबार कोजाग्रत पूर्णिमाका दिन गरिने जानकारी दिनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि दशैंको चहलपहल बढ्यो, घर फर्कनेका कारण सार्वजनिक सवारीमा चाप, किनमेल गर्ने धेरै भएपछि कालोबजारी पनि बढ्यो, अनुगमन शुन्य। चीनमा जनबादी गणतन्त्र स्थापना भएको 70 वर्ष पूरा, राष्ट्रपति सीबाट सम्बोधन, सैन्य कौशल र अत्याधुनिक हतियारको प्रदर्शन। र सिंगापुरमा जारी ट्राई नेसन टी–ट्वान्टी सिरिज क्रिकेट प्रतियोगिताको चौथो खेल जारी, जिम्बावे विरुद्ध नेपालले दियो 161 रनको चुनौती। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। यति बेला राजधानीका चोकहरू दशैंको चहलपहलले व्यस्त छन्। त्यसमा पनि राजधानी छाट्ने नाकामा दशैं मनाउन घर जाने यात्रुको चहलपहल बढेको छ। ठूला सवारी मार्फत उपत्यका बाहिर जानेहरूको जमघट कलङ्की नयाँ बस पार्कमा छ भने साना सवारी मार्फत घर जानेहरू कोटेश्वरमा भेटिन्छन्। फुलपाती र अघिल्लो दिनको टिकट पाउन सकस भए पनि अन्य दिनको यात्रा सहज हुने र दशैं उत्साहपूर्ण हुने सर्वसाधारणको विश्वास छ। एक रिपोर्ट। कर्मथलो काठमाडौँ बनाउनेहरू यति बेला गृह जिल्ला फर्कने चटारोमा छन्।
पारिवारिक घुलमिल तथा मान्य जनसँग आशीर्वाद थापेर मनाइने नेपालीको महान चाड दशैंको रमझम घर घरमा सुरु भएको छ। काम विशेषले घर बाहिर रहेका छोराछोरी घर फर्कने भएपछि घरका बुबा आमाको अनुहारमा रौनक फेरिएको छ भने एक वर्षपछि घर जान पाएको खुसियाली आम सर्वसाधारणमा छ। यही खुसियाली र उत्साहको मुहार सहितको समूह कलङ्की, नयाँ बसपार्क, कोटेश्वर लगायतका स्थानमा देख्न सकिन्छ।
वर्षमा एकचोटि आउँछ चाडबाड भन्ने चाडबाड हाम्रो दसैँ र तिहार है। अवश्य खुसी लागेको छ। दसैँ तिहारको लागि म अहिले घर जाँदैछु, घर परिवारसँगै बसेर होइन दसैँ चाहिँ मनाउन पाइने भएको छ। यसैमा चाहिँ धेरै खुसी लाग्छ।
अब घरमा सबैजना भेट हुन्छ, रमाइलो हुन्छ, वर्षमा एकचोटि गइन्छ। खुसी त अब आफ्नो घर जानु पाए खुसी लागिहाल्छ नि।
काठमाडौँमा दशैंको झल्को दिने तथ्याङ्क उपत्यका बाहिरिने यात्रुको संख्याले दिन्छ। ट्राफिक प्रहरीका अनुसार पनि काठमाडौँ भित्रने भन्दा बाहिरिने यात्रुको संख्या बढ्न थालेको छ। घर जाने यात्रुको संख्यासँगै सवारीको चाप बढेपछि नागढुङ्गा नाकामा जामको समस्या पनि सुरु भएको छ। यसको व्यवस्थापनका लागि 50 भन्दा बढी ट्राफिक प्रहरी परिचालन गरिएको छ।
बडा दसैँ, तिहार, छठ पर्वको लागि भनेर काठमाडौँबाट मानिसहरू बाहिरिने क्रम चाहिँ जारी छ र ठुलो मात्रामा चाहिँ बाहिरिरहेको हाम्रो तथ्याङ्कले देखाउँछ। र हामीले अहिले यो पछिल्लो करिब करिब 8,35,000 मान्छेहरू चाहिँ काठमाडौँ उपत्यकाबाट चाहिँ बाहिरिसकेका छन् भने दसैँ तिहारको लागि भनेर करिब करिब 25 देखि 30 लाखको बिचमा मानिसहरू बाहिरिन्छन् कि भन्ने हाम्रो चाहिँ अनुमान छ।
सरकारले यात्रुको सहायताका लागि काठमाडौँ उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। यात्रुलाई ठगिनबाट जोगिन सहायता कक्ष प्रभावकारी देखिएका छन्, जसले यात्रु ठग्ने 47 जना सवारी साधनलाई कारबाही गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ मेनुका श्रेष्ठ, काठमाडौँ। नेपालीहरूको महान चाड दशैंले आम नेपालीको मनमा उत्साह भरेको छ। तर दशैं मनाउनका लागि राजधानी छोडेर जानेका लागि पनि आफूले चाहेको समयमा घर जाने टिकट नपाएपछि मन खिन्न बन्न थालेको छ। सरकारले सबैलाई घर पठाउने गरी यातायातको व्यवस्था गरिएको दावी गरे पनि वास्तविकता सर्वसाधारण मैत्री छैन। पाएको टिकट पनि तोकेको मूल्यभन्दा बढी तिर्नुपर्ने अवस्था छ। सोनी शाहीको रिपोर्ट।
नेपालीहरूको महान चाड दशैंको नवरात्र सुरु भएको छ। घर घरबाट दुर्गा पूजा सुरु भएसँगै घर बाहिर हुनेहरू घर जाने क्रम पनि सुरु भएको छ। दशैंलाई नै लक्षित गरी गत असोज 5 गतेदेखि अग्रिम टिकट बुकिङ सुरु भए पनि सर्वसाधारणले आफू अनुकूल हुने गरी टिकट पाएका छैनन्। भनेको दिनको टिकट नपाएको, टिकटको मूल्य बढी तिर्नु परेको भन्दै सर्वसाधारणले यातायात व्यवसायीले दशैंलाई रकम असुल्ने माध्यम बनाएको आरोप लगाएका छन्।
12देखि लिएर 18 गतेसम्म सबै प्याक भन्ने छ। अब जानु पनि दसैँको पिरियड यही हो, त्योभन्दा अगाडि हामी लिएनौँ। अब सबै प्याक छ। अब धेरैपल्ट आइयो, अब यहाँ सबै कोटाहरू प्याक भन्छन्। अब कति मान्छेले आफै फोन गरेर पहिले रिजर्भ गरिसकेको छ भन्छन्। अब हामी त अब पहिला फोन गर्नलाई त हाम्रो मान्छे त कोही थिएन, सिधै आएर अब सम्पर्क गरियो। 3-4 दिन भयो, अब फेरि पनि प्रयास गर्ने हो, अब टिकट पायो भने घर जाने हो। अब पाइएन। अब ब्ल्याकमा लिनेको लागि अब पैसा धेरै तिर्नु पर्ला, अब त्यो हिसाबले धेरै पैसा तिरेर जाने अवस्था पनि हुने कुरो भएन।
विगतदेखि नै दशैंका बेला टिकटको समस्या हुने गर्दथ्यो। यो समस्यालाई यस वर्ष पनि सरकार र यातायात व्यवसायीले हल गर्न नसकेको भन्दै सर्वसाधारण यात्रुले पहुँच भएका र बढी मूल्य तिर्नेलाई टिकट दिलाउने परिपाटी हुँदा ठगिनु परेको गुनासो गर्दै आएका छन्।
आज 2-3 दिन भयो म यहाँ आएको हैन, बस पार्कमा आइयो। अब यता टिकट लिने कुरामा अलिकता सास्ती नै देखिन्छ। अब जान्ने अब अलि पहुँच भएका मान्छेहरूले लिन्छन् होला। अग्रिम बुकिङ छ नि, अब यसको चाहिँ 2-4 दिन कहिले 5 गतेबाट सुरु भएको थियो, 19 गतेसम्म भनेको छ। तर हामी आउँदा पनि अब यो भेटिरहेको छैन। अहिले बुकिङ सकिसक्यो अब, अथवा यो टिकट नै बुकिङ नै अब प्याक भइसक्यो भन्ने कुरा भइरहेछ होइन।
गत वर्ष झण्डै 20 लाख नागरिक दशैंमा उपत्यकाबाट बाहिरिएका थिए। यो वर्ष 30 लाख बढी बाहिरिने अनुमान छ। दशैंको समयमा एकैसाथ धेरैले यात्रा गर्ने भएकाले समस्या आउने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको भनाइ छ। सरकारले भने यात्रुको चापका आधारमा थप व्यवस्था गर्ने बताउँदै आएको छ।
केही ठाउँमा अलिकति लामो लाइन भएको र 16 र 17 गते अलि बढी प्रेसर भएको भन्ने जानकारी प्राप्त भयो र व्यवसायी साथीहरूले थप गाडीहरू मगाइरहनु भएको छ।
यातायात व्यवस्था विभागले 12 गतेबाट 19 गतेसम्मको लागि जुनसुकै गाडी पनि काठमाडौँ आउन र जानको लागि रुट पर्मिट लिइरहनु नपर्ने, जहाँसुकैबाट आउन र जान सक्ने व्यवस्था गरिसकेको छ भने थानकोटको जामलाई घटाउनलाई हेभी गाडीहरूलाई अहिले खास गरी निर्माण सामग्रीहरू बोकेका हेभी गाडीहरूलाई चाहिँ नारायणघाटबाट अगाडि बढ्न नदिने निर्णय गरेको छ। त्यसले गर्दा नागढुङ्गाको जाम पनि खुलिसकेको अवस्था छ भने यात्रुहरूले सहज रूपमा गन्तव्यमा जान सक्ने अवस्था बनेको छ।
सर्वसाधारणले समस्याको गुनासो सुनाए पनि यातायात व्यवसायी भने अझै पनि सहज रूपमा टिकट बिक्री वितरण हुँदै आएको दावी गर्छन्। दशैंकै कारण अहिले उपत्यका भित्रने भन्दा बाहिरिने गाडीको संख्या धेरै छ। दैनिक 13,000 गाडीमा 1.5 लाख भन्दा बढी मानिसले उपत्यका छोड्ने, 8,000 गाडीबाट 60,000 भन्दा बढी यात्रु काठमाडौँ भित्रने गरेका छन्। यातायात कम्पनीले पनि यात्रुको माग अनुसार टिकट बुकिङ गरेको बताउँदै आएका छन्।
मेन चाहिँ पहाडी रुटको गाडीको अलिकति समस्या त्यसमा थपिसक्यो। जस्तो पश्चिम नेपाल बस व्यवसायी प्रालीले 78वटा गाडी आजसम्म थपिसक्यो, भोलि फेरि त्यसको थप्ने निरन्तर छ र त्यसलाई थपे बाबत प्रालीले नै 5-5 हजार चाहिँ नि गाडीलाई दिएको छ घाटा पर्ला भनेर। त्यसै अरू समितिहरू पनि प्रायः थप हुँदैछ। अग्रिमको लागि चाहिँ अलिकति लाइन बस्नु भएको छ, तर दैनिक जाने कुरामा चाहिँ नि टिकट पाइनँ भनेर कोही अल्पत्र परेर बस्नुभएको चाहिँ छैन।
टिकट वितरणको समस्या एकतिर छ भने सडकको अवस्थाले अर्को समस्या सिर्जना गरेको छ। सडकमा सवारीको चाप तथा खाल्डाखुल्डी भएका कारणले यात्रु बोकेर गुडेका सवारी समयमै गन्तव्यमा नपुग्दा यात्रु, व्यवसायी र सडक सुरक्षार्थ खटिएका सुरक्षाकर्मी आजित छन्। यसको उचित व्यवस्थापन गर्न सरकार र सरकारवाला निकाय जिम्मेवार हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सोनी शाही, काठमाडौँ।
चाडपर्व सुरु भएसँगै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमनलाई तीव्रता दिएको छ। तर अनुगमन गर्न गएको टोलीलाई ठाउँ ठाउँमा व्यवसायीले अवरोध गर्न थालेका छन्। न्यून बिजकीकरण तथा कर छलीको रहस्य खुल्ने र कारबाहीमा पर्ने डरका कारण व्यापारीले अनुगमनमै अवरोध सिर्जना गरेका हुन्। अञ्जना लामिछानेको रिपोर्ट।
दशैं तिहार तथा चाडपर्व व्यवसायीले वर्षैभरि नहुने व्यापार गर्ने मौसम हो। अधिकांश सपिङ मलदेखि बजारका ससाना गल्लीमा समेत केही दिन यता सामान किन्नेको भिड बढ्न थालेको छ। यही मौकामा व्यवसायीहरूले वस्तु तथा सेवाको मूल्यमा जथाभावी गरिरहेका छन्। उपभोक्ता व्यापक रूपमा ठगिएको गुनासो बढेपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले पनि पर्वे अनुगमनलाई तीव्रता दिएको छ। तर मनपरी मूल्य असुलेर गुणस्तरहीन सामान बेच्न पल्केका व्यापारीहरूले अनुगमन टोलीलाई अवरोध गर्न थालेका छन्। यो समस्या विशेष गरी राजधानीका ठूला सपिङ मल र तरकारी बजारमा देखिएको छ। आपूर्ति विभागले अनुगमनका क्रममा अवरोध गर्ने व्यापारीलाई 24 घण्टाभित्र विभागको सम्पर्कमा आउन पुर्जी टाँसेर प्रत्येक पसललाई 20,000 रुपैयाँका दरले जरिवाना तोकेको छ। बजार अनुगमनमा अवरोध गर्नेहरू विभागको सम्पर्कमा नआएमा आजीवन व्यापार गर्न नपाउने गरी कारबाही गरिने विभागले जनाएको छ।
ती व्यापारीहरूबाट, व्यवसायीहरूबाट हामी चाहिँ डराएको छैनौँ, त्रसित छैनौँ, बरु उनीहरू नै त्रसित छन्। अनि हामीले चाहिँ हिजो मात्रै त्यही चाहिँ बिजी मलमा 24वटा गरेको मध्येमा 17वटा त तिनीहरूलाई अन the spot 5,000देखि लिएर 2 लाख रुपियाँसम्म जरिमाना गरिएको छ र केही सत्र बन्द गरेर भाग्नेहरूलाई चाहिँ यहाँ असहयोग गरेको भनेर 20,000 जरिमाना गरेर यिनीहरूलाई स्पष्टीकरणसहित उपस्थित हुन भनेर बोलाइएको छ र तिनीहरूलाई थप अनुगमन हुन्छ। अनि अर्को कुरा चाहिँ अरू अरू ठाउँमा पनि हामीले त्यसरी अनुगमन गरेका छौँ।
सरकारले चालु आर्थिक वर्ष सुरुबाटै व्यापार तथा व्यवसाय गर्नेका लागि मूल्य सूची अनिवार्य गरेको छ। तर तोकिएको रकमभन्दा बढी असुल्न पल्केका अधिकांश व्यापारीले मूल्य सूची उपभोक्ताले देख्ने ठाउँमा राखेका छैनन्। आफू खुसी मूल्य तोकेर जथाभावी उपभोक्ता ठग्ने क्रम रोकिएको छैन। विशेष गरी गोङ्गबु, दरबारमार्ग, कालीमाटी, न्यू रोड क्षेत्रका व्यापारीले अनुगमनमा असहयोग गरेको र तयारी कपडाको मूल्यमा सयौं गुणा नाफा राखेको पाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। यसरी उपभोक्तासँग मूल्य र गुणस्तरमा मनोमानी गर्ने व्यवसायी विरुद्ध आवश्यक कारबाही थालिएको स्थानीय प्रशासनको दाबी छ।
र अवरोधको कुरा चाहिँ वास्तवमा हिजो पनि त्यो बालाजुमा तरकारी पसलमा अलिकति चाहिँ त्यो अवरोध भयो भन्ने कुरो यो स्वाभाविक हो, किनभने मान्छेले बदमासी गरेका छन् होइन, बदमासी गरेको मान्छेहरूलाई चाहिँ त्यो खालको एउटा त्रास पनि हुनसक्छ। तर पनि अब राज्यले जुन गरेको छ अनुगमन, त्यसमा चाहिँ अब त्यो अवरोध भयो भन्दैमा त्यसलाई चाहिँ त्यति सिरियसली लिनुपर्ने जस्तो मलाई लाग्दैन। हाम्रो समन्वय भइरहेछ।
कालोबजारी व्यापारीको मनोमानी बढ्नुमा सरकार तथा सरकारी संयन्त्र बढी जिम्मेवार रहेको उपभोक्तावादीको आरोप छ। अनुगमनका क्रममा कसैले अवरोध गरेमा तत्काल नियन्त्रणमा लिई ठगी गर्ने मनसायले व्यापार गरेको अभियोगमा कानुनी कारबाही चलाइनुपर्ने अधिकार कर्मीको भनाइ छ।
बजार अनुगमन गर्दाखेरि कहीँ कतैबाट कसैले विरोध गरियो अथवा अवरोध सिर्जना गरियो अथवा हुलहुज्जत गरियो भने त्यो गैर कानुनी नै छ, त्यो असामाजिक त भयो नै, गैर कानुनी त भयो नै, साथसाथै उपभोक्ता संरक्षण ऐन विपरीत क्रियाकलाप पनि हो, जसको कारणले उपभोक्ता हक अधिकारलाई कुण्ठित बनाउने काम गर्छ। त्यस्ता व्यवसायीहरूलाई कानुनको दायरामा ल्याएर कडाभन्दा कडा कारवाही गर्नुपर्दछ।
दशैं लक्षित कपडा, सजावटका सामान, जुत्ता तथा फर्निचर जन्य वस्तुमा मात्र होइन, आम उपभोक्ता अहिले फलफुल तथा मासुमा समेत ठगिएका छन्। दशैंका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले जिउँदो खसी बोका प्रति किलो 560 रुपैयाँ र भेडा चेङ्रा प्रति किलोको मूल्य 740 रुपैयाँ तोकेको छ। तर व्यापारीले यसमा पनि मनोमानी गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ अञ्जना लामिछाने, काठमाडौँ।
दशैंलाई लक्षित गरी काठमाडौँ ल्याइएका खसी बोका र च्याङ्राको बिक्री वितरण सुरु भएको छ। चाडपर्वमा मासुको खपत बढ्ने भएकाले विशेष रूपमा खसी बोका र च्याङ्रा भित्राउने गरेको सरकारले माग अनुसारको आपूर्ति गर्न नसकेको व्यवसायीको भनाइ छ। माग अनुसार आपूर्ति नभएपछि सधैँ जस्तो कालोबजारी हुने सर्वसाधारणको आशंका छ। शान्ता दनुवारको रिपोर्ट।
दशैंलाई लक्षित गरेर ल्याइएका खसी बोका तथा च्याङ्रा सोमबारबाट बिक्री वितरण सुरु भएको छ। सरकारले तोकेको मूल्य अनुसार जिउँदो खसी बोका प्रति केजी 550 रुपैयाँ र च्याङ्रा प्रति केजी 730 मा बिक्री वितरण हुँदैछ। व्यवसायीले दशैंका लागि उपत्यकामा 60,000 संख्यामा खसी बोका तथा च्याङ्रा खपत हुने बताए पनि सरकारले राजधानीका लागि ल्याएका खसी बोकाको संख्या 3,000 मात्रै छ। यसले माग धान्न नसक्ने व्यवसायीको भनाइ छ। काठमाडौँ उपत्यकाका लागि दाङ, वीरगञ्ज र मुस्ताङबाट खसी बोका र भेडा च्याङ्रा ल्याइँदैछ।
मूल्य निर्धारण भनेर कृषकलाई चाहिँ सरल र सहज ढङ्गबाट आपूर्ति व्यवस्थापन चाहिँ मिलाउन र छुटको चाहिँ व्यवस्था गरेर चाहिँ हामीले मूल्य निर्धारण गरेका छौँ। खसी बोकाको 560, च्याङ्राको 740 प्रति किलो जिउँदोको हामीले चाहिँ खसी यो मूल्य निर्धारण गरेका छौँ। यसमा 10-10 रुपियाँ छुट प्रदान गरी खसी बोकाको 550 र च्याङ्राको 730 प्रति केजी चाहिँ हामीले चाहिँ रेट निर्धारण गरेर बिक्री वितरण गरेका छौँ।
सरकारले खसी बोकामा नेपाल आत्मनिर्भर बन्दै गएको र छिमेकी मुलुक भारतबाट आयात गर्न नपर्ने दावी गरेको छ। स्वदेशी उत्पादनले दशैं धान्ने भएपछि किसानको परिश्रम र व्यवसाय भने राम्रो हुने देखिएको छ। नेपालको मासु बजारको आधाभन्दा बढी हिस्सा भारतीय उत्पादनले ओगटिरहेको बेला सरकारले पशुपक्षी आयातमा कडाई गर्दा स्वदेशी उत्पादनको मूल्य बढेको छ। मासुलाई स्वास्थ्यकर र गुणस्तरीय बनाउन बजार अनुगमन गर्नुका साथै उपभोक्ता नठगिने गरी काम गरिरहेको उपभोक्ता संरक्षण विभागको दावी छ।
बजारको मूल्य अस्वाभाविक रूपमा बढ्न पाउँदैन। हाम्रो लक्ष्य भनेकै त्यही हो, सकेसम्म निजी क्षेत्रले चाहिँ हाम्रो मूल्यभन्दा कम गरोस्, बढी नगरोस्, हाम्रो उद्देश्य नै त्यही हो। सङ्ख्याले चाहिँ खास त्यति फरक पार्दैन, तथापि चाहिँ केही गरिब सर्वसाधारण उपभोक्ताहरूले पनि सहुलियत मूल्यमा लिन चाह्यो भने हाम्रो खाद्य व्यवस्था तथा व्यापार कम्पनीले जुन खसी बोका बिक्री वितरण गरिरहेको छ त्यहाँ लिन सक्नुहुन्छ। तर यसको मतलब चाहिँ दुईटा उद्देश्य मैले भनिहालेँ, एउटा चाहिँ सर्वसुलभ सहुलियत मूल्यमा चाहिँ उपलब्ध गराउने उपभोक्ताले, अर्को चाहिँ एउटा चाहिँ बजारमा चाहिँ मूल्य स्थिरीकरण गर्ने, मूल्यलाई अस्वाभाविक रूपमा निजी क्षेत्रले बढाउन नपाओस् भनेर चाहिँ हामीले चाहिँ एक प्रकारको चाहिँ एउटा रणनीति अपनाएको।
दशैंमा मासुको खपत बढी हुन्छ, त्यसमा पनि स्वस्थ मासु आवश्यक हुन्छ। मासुका लागि भित्र आएका खसी बोका तथा च्याङ्राको उचित स्वास्थ्य परीक्षण गरी उपभोक्ताको स्वास्थ्यमा पनि असर नपर्ने गरी खसी बोका तथा च्याङ्रा वितरण गर्न आवश्यक छ। चाडबाडका बेला उपभोक्ताले उपयोग गर्ने गरी मासुको व्यवस्थापन गर्ने र कालोबजारी नियन्त्रण गर्ने योजना सरकारले बनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, मूल्य वृद्धि नियन्त्रण गर्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गभर्मेन्टले एकदम कडाइका साथ अनुगमन गर्नुपर्छ र कालाबजारिया मूल्य वृद्धि गर्ने व्यापारीमाथि कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
सरकारले अनुगमन गरेको खण्डमा रेट पनि एउटै हुनुपर्ने, गुणस्तर पनि राम्रो हुनुपर्ने र ग्राहकले सन्तुष्टिका साथ सामान खरिद गर्न सक्नुपर्ने हुन्थ्यो, तर त्यो चाहिँ कमी कमजोरी नै छ।
अरू देशमा त तपाईँ फुटपाथमा हिँड्दा सरकारको उपस्थिति देखिन्छ, यहाँ देखाएको छ तपाईँले अहिले उपस्थिति? अनि के अनुगमन कुरा अरे त?
यो जनताले देखाउने अनुगमन गर्छु भनेर, तर त्यो एकदम भ्रम, जनताले भ्रम मात्र पारिरहेको छ। यो एउटा चाहिँ ड्रामा मात्र गरिरहेको छ।
कारबाही नगरेर नहेरेरै हो जस्तो लाग्छ, नियमित नगरेरै हो जस्तो लाग्छ। यसो जाने हेर्ने अनि छोडिदिने।
राम्रो पनि छैन, नराम्रो पनि छैन, किनभने सबै नराम्रो गर भन्नु पनि राम्रो हुन्न र सबै राम्रो छ भन्ने पनि छैन। यो के भन्छ नि, लङ्गडो सरकार जस्तो।
मलाई चाहिँ यसमा चाहिँ त्यो पसले पछि चाहिँ मूल्यमा फरक हुनुमा चाहिँ सरकारको जनताप्रतिको गैर जिम्मेवारी, एउटा केही पनि वास्ता नभएको जस्तो लाग्छ।
गरिब दुखी जनताले आशा गरेको सरकार यो चाहिँ तानाशाही प्रवृत्तिको नबनोस् भन्ने मेरो कामना।
सरकारले पनि अब गरेको छ भन्छ, आफ्नो ठाउँबाट त सरकारले पनि हेरिरहेको छ। अब सरकार सबैको घर दैलोमा चाहिँ हरेक दिन पुग्न पनि सक्दैन। जनता आफै विवेकशील हुनुपर्ने हैन, व्यापारी विवेकशील हुनुपर्ने, एउटा नैतिकतामा चाहिँ बाँच्नुपर्ने।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
नेपालीहरूको महान चाड बडा दशैंको तेस्रो दिन आज विभिन्न शक्तिपीठहरूमा माता भगवती दुर्गाको एक रूप चन्द्रघण्टाको पूजा आराधना गरिएको छ। नवरात्रभर नवदुर्गा भवानीको पूजा गर्ने प्रचलन अनुसार आज चन्द्रघण्टाको पूजा गरिन्छ। आज पूजा आजाका लागि बिहानैदेखि शक्तिपीठहरूमा श्रद्धालु भक्तजनको भिड लागेको थियो। नवरात्रको अवधिभर विभिन्न देवी देवता र शक्तिपीठहरूमा एकचित्त र एकाग्र भई व्रत बस्नाले मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। घटस्थापनादेखि विजयादशमीसम्मको अवधिलाई नवरात्र पनि भनिन्छ। यस अवसरमा दुर्गा देवीको विशेष आराधना गरिन्छ। नवरात्रको अवधिभर पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्द माता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गरिन्छ। दशैं पर्वलाई असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाउने गरिन्छ। माता दुर्गाले आसुरी प्रवृत्तिको प्रतीकको रूपमा रहेको चण्ड, मुण्ड, शुम्भ, निशुम्भ र रक्तबीज लगायतका राक्षसलाई वध गर्न लिएका 9 रूपको दुर्गा पक्षको अवसरमा विशेष पूजा हुन्छ। नवरात्रभर दुर्गा, सप्तशती, चण्डी, श्रीमद् देवी भागवत र अन्य देवी स्तोत्र एवं स्तुतिको पाठ गरिन्छ। यस अवसरमा नक्साल भगवती, शोभा भगवती, नाला भगवती, पलाञ्चोक भगवती लगायत देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शनार्थीको भिड लाग्ने गर्दछ। घटस्थापनामा छरेर उमारिएको जमरा विजया दशमीको दिन देवीको प्रसादको रूपमा लगाउने गरिन्छ। यस वर्षको विजया दशमी असोज 21 गते मंगलबार परेको छ। सोही दिन बिहान 8:45 बजेदेखि देवी विसर्जन गरेपछि 10:35 को शुभ साइतमा मान्यजनबाट प्रसादको रूपमा टीका, जमरा र फूल प्रसाद ग्रहण गरिनेछ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले सरकारले सुम्पेको जिम्मेवारी पूरा गर्न नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको छ। महानगरीय प्रहरी तथा ट्राफिक प्रहरी वृत्त महाराजगञ्जको नवनिर्मित भवनको आज उद्घाटन गर्दै खनालले जिम्मेवारी अनुसार शान्ति सुरक्षा कायम गर्न नेपाल प्रहरी सक्षम रहेको बताउनु भएको हो। महानिरीक्षक खनालले नागरिक र प्रहरीको सहकार्यबाट अपराध नियन्त्रण गर्न सकिने भन्दै पछिल्लो समय नागरिक र प्रहरी बीचको सम्बन्ध बलियो बन्दै गएको उल्लेख गर्नुभयो। कार्यक्रममा महानगरीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक शैलेन्द्र थापाले समाजमा शान्ति सुरक्षा कायम गर्न प्राप्त सूचना प्रहरीलाई दिन आग्रह गर्नुभयो। 5 तले अत्याधुनिक भवन 11 करोड रुपैयाँको लागतमा निर्माण भएको हो। संयुक्त अरब एमिरेट्स युएईमा भएको सवारी दुर्घटनामा 6 नेपालीको ज्यान गएको छ। स्थानीय समयअनुसार सोमबार बिहान 4:54 दुबईको शेख मोहम्मद बिन जायद सडकमा फर्स्ट सेक्युरिटी ग्रुपको मिनी बस एक लरीसँग ठोकिएर दुर्घटना भएको हो। 14 सिटे उक्त मिनी बस दुर्घटनामा मृत्यु हुनेमा 6 जना नेपालीका साथै 1 जना पाकिस्तानी र 1 जना भारतीय नागरिक रहेको युएईको अनलाइन गल्फ न्युजले उल्लेख गरेको छ। दुर्घटनामा नेपाली नागरिक रमेश चौधरी, दानबहादुर सत्याल, कृष्णबहादुर पुन, नारायण प्रसाद पोखरेल, दीपक विक र नयनराम साउदको मृत्यु भएको नेपाली दूतावासले जानकारी दिएको छ। उनीहरूको नेपालस्थित ठेगाना भने खुल्न बाँकी छ। दुर्घटनामा घाइते भएका मध्ये 2 जनाको अवस्था गम्भीर रहेको छ भने अन्य 4 जनाको अवस्था सामान्य रहेको छ। घाइते हुनेमा एक बंगलादेशी र 5 भारतीय नागरिक छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कपिलवस्तुको बिसुनपुरबाट 40,000 घुस सहित 2 जना पक्राउ गरेको छ। शिवराज नगरपालिका 6 बिसुनपुर स्थित बालज्योति माविका प्रधानाध्यापक रविन्द्र प्रसाद मौर्य र सोही विद्यालयका कार्यालय सहयोगी रामकुमार लोनियालाई घुससहित पक्राउ गरिएको हो। उनीहरूलाई चन्द्रौटा स्थित न्यू सिद्धार्थ होटलबाट पक्राउ गरिएको हो। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि चीनमा जनवादी गणतन्त्र स्थापना भएको 70 वर्ष पूरा, राष्ट्रपति सीबाट सम्बोधन, सैन्य कौशल र अत्याधुनिक हतियारको प्रदर्शन। र सिंगापुरमा जारी ट्राई नेसन टी–ट्वान्टी सिरिज क्रिकेट प्रतियोगिताको चौथो खेल जारी, जिम्बावे विरुद्ध नेपालको उत्कृष्ट प्रदर्शन।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
आफ्नो विश्वास हो। हो, आफ्नो विश्वास हो। त्रिशक्ति सिमेन्ट।
नेपाल राष्ट्र बैंकले सफा नोट नीति अनुसार नयाँ नोट सटहीमा कटौती सुरु गरेको छ। 3 वर्षपछि दशैं तिहारका लागि नयाँ नोट वितरण पूर्ण रूपमा रोक्ने तयारी गरेको राष्ट्र बैंकले यसपटक प्रति व्यक्ति 18,500 का दरले नयाँ नोट सटही सुविधा दिएको छ। शान्ता लम्सालको रिपोर्ट।
सफा नोट नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयनमा ल्याउने गृह कार्यमा लागेको नेपाल राष्ट्र बैंकले नयाँ नोट छपाई र वितरण व्यवस्थापनमा वार्षिक 3 अर्ब रुपैयाँ खर्च गरिरहेको छ। यो प्रक्रिया आफैमा खर्चिलो र चुनौतीपूर्ण बन्दै गएपछि राष्ट्र बैंकले यो वर्षको दशैंका लागि प्रति व्यक्ति 18,500 का दरले मात्रै नोट सटही सुविधा दिएको छ। गत वर्ष बैंकले प्रत्येक व्यक्तिलाई 27,000 रुपैयाँसम्म नोट सटही सुविधा दिएको थियो। नेपाल राष्ट्र बैंकले सफा नोट नीति कार्यान्वयनमा आइसकेकाले जथाभावी पैसामा केरमेर नगर्न तथा पैसा सफा राख्न आग्रह गरेको छ। सोमबारसम्म विभिन्न बैंकबाट 7 अर्बभन्दा बढी नयाँ नोट सटही भएको र यो वर्ष 13 अर्बसम्म नयाँ नोट बजारमा जाने जनाएको छ।
हामीले यो वर्ष सधैँ चाहिँ गत वर्ष चाहिँ 12 अर्बदेखि 13 अर्ब चाहिँ अधिराज्यभरि नोट सटाई गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ। अहिलेसम्म चाहिँ दसैँमा हामीले अधिराज्यभरि सटाइको लागि चाहिँ 7 अर्बभन्दा बढी चाहिँ नोटहरू चाहिँ ठाउँ ठाउँमा पुर्याइसकेको छौँ होइन। झन्डै झन्डै 2000 सर्वसाधारणले चाहिँ नोट साट्नुहुन्छ।
नेपाल राष्ट्र बैंकले नयाँ नोट वितरण बन्द गर्ने तयारी गरे पनि आम सर्वसाधारणमा वर्षौंदेखि दशैंमा नयाँ नोट साट्नुपर्छ भन्ने मान्यता छ। त्यसैले तोकिएका बैंकका काउन्टरमा हरेक दिन हजारौं सर्वसाधारण लाइन लागेर नोट सटही गरिरहेका छन्। सफा नोट नीति पूर्ण रूपमा कार्यान्वयनमा आएपछि दशैं र तिहारमा नयाँ नोटका लागि लाइन बस्नुपर्ने बाध्यता स्वतः हट्न सक्छ। नोटमा केरमेट गर्न, रङ लगाउन, जलाउन, माटोमा पुर्न लगायत विभिन्न विधि मार्फत नष्ट र फोहोर गर्न नपाइने कानुनी व्यवस्था भए पनि बजारमा सफा नोट नै नपाइने सर्वसाधारण बताउँछन्।
नयाँ नोट भयो भने सबैलाई सबै चिज नयाँ हुन्छ नि त दसैँमा। बैङ्कहरू जति पनि ब्रान्चहरू छ नि त्यहीँबाट सहज तरिकाले जसको एकाउन्ट जहाँ जहाँ छ त्यहीँबाट दियो भने सजिलो हुन्छ सबैजनालाई। यसरी अब एकै ठाउँमा लाइन बसेको छ, अब यो खाजा खाने सिस्टम हुँदो रहेछ, त्यस्तै मान्छे नहुने, त्यस्तै कहिले कता बहुत गाह्रो हुँदो रहेछ क्या।
यो नयाँ नोटको लागि चाहिँ यसरी हामी यो घन्टौँ लाइन बस्नुभन्दा यो नोटमा सिग्नेचर गर्ने, नयाँ नोट च्यातेर चार ठाउँमा पाँच ठाउँमा टाल्ने, अरेक यो रङहरू प्रिन्टहरू लगाइदिने, त्यो नगरिदिँदाखेरि चाहिँ त्यही नोट चाहिँ वर्षै पछि चाहिँ चलिरहँदाखेरि हामीले यो दुःख पाउनु पर्थेन कि।
राज्यले नगद रहित कारोबारलाई प्रोत्साहन गर्ने नीति अघि सारेको छ, तर सरकारकै निकाय नेपाल राष्ट्र बैंकले राज्यको नीति विपरीत वर्षौंदेखि नयाँ नोट वितरण गरिरहेको छ। तर पनि माग अनुसार आपूर्ति हुन नसक्दा छपाई तथा व्यवस्थापन खर्च थपिँदै जाँदा नयाँ नोट वितरण राष्ट्र बैंककै लागि चुनौतीपूर्ण बन्न थालेको छ। हरेक वर्ष नयाँ नोट छपाई गरेर राष्ट्रले नोक्सान बेहोर्नु परिरहेको अवस्थामा राष्ट्र बैंकको सुकिला नोट नीति कतिको प्रभावकारी बन्छ त्यो भने हेर्न बाँकी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ शान्ता लम्साल, काठमाडौँ।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
यौन दुर्व्यवहारको आरोप लागेका महराले दिए सभामुख पदबाट राजीनामा। छानबिनमा सहयोग पुर्याउने प्रतिबद्धता, कांग्रेस नेताहरुबाट निष्पक्ष छानबिनको माग।
सरकार भय र त्रास सृजनामा उद्दत भएको प्रतिपक्षी कंग्रेसको आरोप, लोकतान्त्रिक गतिविधि विरुद्धका क्रियाकलाप सह्य नहुने चेतावनी।
दशैंको चहलपहल बढ्यो, घर फर्कनेका कारण सार्वजनिक सवारीमा चाप, किनमेल गर्ने धेरै भए पनि कालोबजारी पनि बढ्यो, अनुगमन शुन्य।
चीनमा जनबादी गणतन्त्र स्थापना भएको 70 वर्ष पूरा, राष्ट्रपति सीबाट सम्बोधन, सैन्य कौशल र अत्याधुनिक हतियारको प्रदर्शन।
र सिंगापुरमा जारी ट्राई नेसन टी–ट्वान्टी सिरिज क्रिकेट प्रतियोगिताको चौथो खेल जारी, जिम्बावे विरुद्ध नेपाललाई दियो 161 रनको चुनौती।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।